अन्तरिम सरकार त बनाए, अब अन्तरिम सरकार मात्रै बनाएर भएन, जम्मा 1% काम सकियो है हाम्रो अन्तरिम सरकार बनिसके पछाडि। अब मुख्य बाधा अर्चनहरू त अब आउँछ। अब यी नेता कार्यकर्ताका भरौटेहरू, यी भरौटेहरू पनि त सडकमा उत्रेलान्, उनीहरूलाई पनि त चाहिएला, हामीलाई यो चाहियो त्यो चाहियो भनेर माग गर्लान्, प्रोटेस्ट गर्न थाल्लान्, अब आउने निर्वाचनलाई बिथोल्न खोज्लान् होइन, अनेक गर्लान्। अब उठेर आउने यिनीहरू अरौटे भरौटे हो फेरि। अब यिनीहरूलाई उठ्न कसरी नदिने भन्ने हिसाबले चाहिँ खाकाहरू बनाउनु पर्यो। फौजदारी मुद्दा लागेका, भ्रष्टाचार अभियोग लागेका मानिसहरू जो जति छन् तिनीहरूलाई चाहिँ निर्वाचनमा उठ्नै नसक्ने गरी एउटा व्यवस्था मिलाउनु पर्यो। अनि संसदहरूमा जो उठेर जान्छ त्यहाँ पनि पढे लेखेका मान्छे एउटा निश्चित दायरा चाहिँ हुनु पर्यो। एसएलसी पास गरेको अथवा प्लस टू गरेको, ब्याचलर गरेको अथवा मास्टर्स गरेका मान्छेहरूले मात्रै उठेर जान पाउने, कानुन बनाउन पाउने भन्ने एउटा नियम राख्नु पर्यो होइन। अब यो दलित निमुखा जनजाति वर्गहरूमा पनि त कोही न कोही पढे लेखेको त होला नि त, गवार मात्रै त छैन होला त होइन, गोबर गणेश मात्रै त छैन होला। अब पहिलाको जस्तो हो र अब अहिले पहिलाकै टाउको नेताहरूले सबै पढ्न लेख्न नजान्ने औँठाछाप मान्छेहरूलाई लिएर जाने, आफ्नो पार्टीको नेतृत्वमा सभासद बनाएर लाने, अनि आफूले जस्तो जस्तो भन्यो त्यस्तै त्यस्तै कानुन बनाउने, सबैले हो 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 हुन्छ भन्ने समर्थन गर्ने, कानुन पास गर्ने, विधेयक पास गर्ने र आफूले भने भने जस्तो होइन कानुन बनाएर चाहिँ संविधानमा ठ्याक ठ्याक टाँस्ने। कमसेकम पढे लेखेको मान्छे गयो भने संविधान अब विधेयक बनाउँदा होस्, जे गर्दा होस्, कुनै कानुनलाई चाहिँ बनाउनु पर्यो भनेर होइन सिफारिस लिँदा होस्, जे गर्दा होस्, उसले त बुझ्छ नि त के हो गलत के सही हो भन्ने। औँठाछाप मान्छेहरू निदाएका छन्, गएका छन् संसद भवनमा होइन, फुवा फुवा निदाएका छन्, पत्ता खाएका छन्, स्यालेरी तलब बुझेका छन्, काम केही छैन। टाउकेहरूले जे जे कानुन बनायो त्यो त्यो हो हो सही हो सही हो भन्यो होइन। यस्तो तालले देशको कानुन सही बन्दैन। कमसेकम पढे लेखेका मान्छे गयो भने कानुन त राम्रो बनाउँछन्, जसले चाहिँ जनताको हक र हितलाई चाहिँ सुरक्षित गरोस्, न कि नेताहरूको हक र हितलाई सुरक्षित गरोस्। नेताहरू भनेको झुपडीमा, जनता भनेको महलमा बस्नुपर्ने हो। यहाँ त अब नेता महलमा, जनता झुपडीमा भयो क्या होइन। जनताका छोराछोरी चाहिँ राम्रो स्कुलमा कलेजमा पढ्न पर्ने हो होइन, नेताका भन्दा नि। अब यहाँ त उल्टो, कति कमाउने कति उ गर्ने, सात पुस्तालाई कमाउने भन्छ नि, के काम कमाएर यसरी जलाइदिएपछि एकै दिनमा भस्म भएपछि केही काम लाग्यो? त्यत्रो वर्ष लगाएर कमाएको इज्जत पनि गयो, सम्पत्ति पनि गयो, सबै कुरा गयो, न मेरो भन्न पाइयो होइन, न केही गर्न पाइयो। यस्तो तले त हुँदैन। अब चाहिँ संविधान अब सांसदहरू चयन गर्दा चाहिँ अर्को निर्वाचनमा एउटा खाका बनाउनु पर्यो होइन। यस्ता फौजदारी मुद्दा लागेका, भ्रष्टाचारीका मुद्दा लागेका मान्छेहरू चाहिँ उठ्न नपाउने गर्नु पर्यो। अनि दुईचोटिभन्दा बढी, एकचोटि अथवा दुईचोटिभन्दा बढी चाहिँ सांसद बन्न नपाउने भन्ने नियम राख्नु पर्यो। एउटै मान्छे चाहिँ 40 वर्षसम्म 50 वर्षसम्म सांसद हानेको छ हानेको छ, तिनीहरूले के कानुन बनाउँछ त? नयाँ नयाँ जेनेरेसनहरूलाई, नयाँ नयाँ आउने पुस्ताहरूलाई चाहिँ अपर्च्युनिटी दिनु पर्यो होइन। जति नयाँ आयो उनीहरूले त्यस्तै किसिमको नयाँ नयाँ कानुन, नयाँ नयाँ चाहिँ सोचहरू प्रतिपादन गर्छन्, बनाउँछन्। यो पुराना कुहिएका नेताहरू, पुराना सोच, कन्जर्भेटिभ माइन्डले त हुँदैन नि त होइन। अनि मन्त्री प्रधानमन्त्री चयन अब तिनीहरूले संविधान संसदहरूले चाहिँ चयन भइसके पछाडि कानुन बनाउँछन् प्रत्यक्ष। अहिलेको हाम्रो संविधानमा त प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भन्ने त छैन नियम कानुन। अब आउने संसदहरूले बनाउने हो। उनीहरूले संसदहरूले चाहिँ अब त्यो कानुन बनाउँदाखेरि चाहिँ राष्ट्रपतिलाई दिने हो कि शक्ति होइन, अब प्रधानमन्त्रीलाई शक्ति दिने हो कि, शक्ति कस्तो किसिमको हुन्छ होइन, निर्वाचनको खाका कस्तो हुन्छ र त्यो जो व्यक्ति चुनेर आउँछ त्यो व्यक्तिको योग्यता के हुनुपर्ने हो होइन, पढाइ कति हुनुपर्ने हो, उमेर कति हुनुपर्ने हो, उमेरको हद पनि हुनु पर्यो, 50 वर्षभन्दा कम अथवा 40 वर्षभन्दा माथि, 35 वर्ष 30 वर्षभन्दा माथि अथवा होइन 25 वर्षभन्दा माथि हुनु पर्यो। अब बालक 16 वर्षको बालकलाई ल देश चला भनेर त चलाउन सक्दैन, कमसेकम पनि एउटा उमेर हद हुनु पर्यो। र बुढेसकालमा 80 वर्षको उमेरमा, 60 वर्षको उमेरमा बुढा बुढा भएका मान्छेहरूलाई चाहिँ प्रधानमन्त्री दिएर पनि हुँदैन, यङलाई दिनु पर्यो, जो चाहिँ पहाड तराईदेखि लिएर पूर्व पश्चिम महाकाली जहाँ जे हुँदा पनि उपस्थित हुन सकोस्, पहाड चढ्न सकोस्, फोड्न सकोस्, जस्तो अर्को साम्पाङ जस्तो क्या, जहाँ पनि गएर भिड्न सक्ने खालको, हेर्न सक्ने खालको होइन। ए गर्ने, ढाड दुख्ने, कम्मर दुख्ने, मुटु दुख्ने, किडनी दुख्ने, कसैको कसैको के दुख्ने, गेडा दुख्ने, यस्ता मान्छेहरूलाई त, बुढाहरूलाई त प्रधानमन्त्री बनाएर काम छैन। उपचार गर्दै आधा वर्ष बिताउँछन्, आएर उइया गर्दै अर्को वर्ष बिताउँछन्, 3-4 वर्ष त उनीहरूले आफ्नो उपचार गर्दै बिताइदिन्छन्। यस्ता मान्छेहरूलाई पनि राखेर भएन, राम्रो मान्छेलाई राख्नु पर्यो। र राम्रो काम गरेन भनेको त्यसको उत्तरदायी कोसँग हुने, कसले चाहिँ छानबिन गर्ने, एउटा छानबिन निकाय पनि राम्रो हुनु पर्यो। छानबिन निकाय कस्तो हुनु पर्यो भने नेता पार्टीहरू पार्टीसँग सम्बन्धित मान्छे हुनु भएन कि त्यो छानबिन निकायमा नि। छानबिन निकाय चाहिँ एउटा यस्तो तटस्थ हुनु पर्यो जो चाहिँ हरेक पार्टीबाट अछुत हो। त्यो छानबिन निकायमा जो जो पदाधिकारीहरू हुन्छन् उनीहरूलाई चाहिँ खुल्ला प्रतिस्पर्धाद्वारा चाहिँ चुन्नु पर्यो, जसको चाहिँ इन्टायर हिस्ट्रीमा कहिले पनि पार्टीसँग संलग्नता रहेको नहोस्, पार्टीबाट इन्फ्लुएन्स भएको नहोस्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ छानबिनमा निकायमा राख्नु पर्यो। एउटा राम्रै छानबिन निकाय हुनु पर्यो जहाँ चाहिँ कम्तीमा पनि भनौँ न 50, 60, 30, 35 कतिजना हुन्छ, एउटा ब्युरो जस्तो भनौँ न, जसले चाहिँ हरेक दिन हरेक समय सरकारी कहाँ के काम भइरहेको छ, कहाँ कति बजेट गयो, कुन ठेकेदारले कति बजेट लिएर गयो, कुन ब्याङ्कबाट गयो, कुन ब्याङ्कको खातामा गयो होइन, सबै कुरा हेर्ने। अब नेपाल जस्तो सानो देशमा मलाई लाग्दैन कि दिनको 100वटा 200वटा 1000 2000वटा चेक काटिन्छ होइन, अलिअलि नै काटिन्छ होला। त्यसको विवरण राख्न पनि ठुलो कुरो छैन। अब अहिले त सबै इन्टरनेटको जमाना छ, प्रविधिको जमाना छ। अलिअलि प्रविधिमा खर्च गऱ्यो भने हरेक दिनमा के के भइरहेको छ हरेक जुनसुकै कुनामा रहेर पनि होइन मानिसले ट्र्याक गर्न सक्छ। र त्यो कुराहरू चाहिँ जनताले पनि एउटा कुनै माध्यमबाट, कुनै एउटा चाहिँ नागरिक एप्लिकेसन भने जस्तै एउटा कुनै एप्लिकेसन, एउटा चाहिँ ट्रान्सप्यारेन्सी हुन्छ नि, कहाँ कहाँ के के काम भइरहेको छ त, कति बजेट परेको, कति फर्चेट भयो, कति बाँकी छ काम, कति बाँकी छ, के हुँदैछ, त्यो कुराहरू चाहिँ हेर्नको निमित्त सरकारले नै एउटा एप्लिकेसन बरु बनाएर त्यसमा हालिदिने, जनताहरूले चाहिँ लगइन गरेर हेर्न पाओस्, जुनसुकै बेला पनि त्यहाँबाट चाहिँ होइन इन्फर्मेसनहरू लिन पाओस्, त्यस्तै किसिमको एउटा एप्लिकेसन डेभलप गर्न सकिन्छ। के गर्न सकिँदैन चाह्यो भने? कामै नगरे पनि ढिला भए पनि पारदर्शिता भयो भने जनताले कमसेकम चित्त त बुझाउँछन् होइन। मान्नु 10 करोडको बजेट परेको छ, समय र परिस्थितिले महँगीले 15 करोड लाग्ने भयो भने अब पैसा पुगेन अरे मान्नु, जनतालाई त थाहा छ कति खर्च भयो, कहाँ खर्च भयो, ढुङ्गामा कति, बालुवामा कति होइन, लेबरमा कति खर्च भयो, मेसिनरीमा कति खर्च भयो, यताउता सबै गर्दाखेरि मान्नु 5 करोड पुगेन भने जनताहरूलाई सबै कुरा थाहा भयो भने त उनले 5 करोड हालिदिन सक्छन् नि त उठाएर चन्दा। भनौँ न अब एउटा सहरमा 10 लाख मान्छे छन् भने जब 5 करोड पैसा उठाउनलाई कुन ठुलो कुरो भएर मान्छेले कता कताबाट चाहिँ डोनेसन दिएर के के गर्छन् होइन, उठाएर काम पुरा हुनसक्छ। पारदर्शिता हुनु पऱ्यो कि यहाँ त कहाँ के भइरहेको छ थाहा नै हुँदैन, कति बजेट पऱ्यो भने थाहा हुँदैन, कति काम भयो भने थाहा हुँदैन, केही थाहा हुँदैन। एउटा ट्रान्सप्यारेन्सी हुनु पऱ्यो। अनि नेताहरूको पनि एउटा जवाफदाहिता हुनु पऱ्यो। हरेक वर्षमा 5 वर्षको कार्यकाल हुन्छ, वर्षको अन्तिममा जब चाहिँ वर्षको अन्तिममा बजेट भाषण हुन्छ होइन, के बजेट भाषण वर्षको सुरुको लागि हुन्छ भने अब एकाउन्ट क्लोजिङको टाइम हुन्छ नि त, त्यति बेला नेताले हरेक वर्ष चाहिँ एउटा चाहिँ पत्रकार सम्मेलन गरेर ल मैले मेरो कार्यकाल एक वर्षभित्र यो यो काम गरेँ, यहाँ यति पैसा हालेँ, यहाँ यो गरेँ, यहाँ यो विकास गरेँ, यहाँ यो विकास, कमसेकम पनि वर्षको एउटा दुईवटा काम चाहिँ भएको हुनु पऱ्यो क्या पूर्ण रूपले। त्यस्तो एउटा नियम राख्ने हुनु पऱ्यो होइन। हावातालमा हुँदैन, धेरै कुराहरूलाई ध्यान दिएर नियम कानुन बनाउनु पर्छ है। अब जेनजी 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 भन्छन्, जेनजीले गर्दा मात्रै अब यस्ता आन्दोलनहरू सफल हुने होइन, सबैजनाको हात हुन्छ, जेनजीको मात्रै पनि देश होइन, धेरै मान्छेको योगदान हुन्छ। हामीले पनि जानेर नजानेर धेरै योगदान पुर्याएका छौँ आफ्नो देशलाई बनाउनको निमित्त। अब नेपाल रहन्जेल कमायौँ, कर तिर्यौँ होइन, हरेक चिज गर्दाखेरि कर तिरेछन्। एउटा साधारण नागरिकले गर्ने भनेको आफूले जिउनको लागि काम र काम गरेर जति कमाउने पैसा र त्यो कमाएको पैसामा जे जति खरिदिन्छ त्यसमा कर तिरिराखेको हुन्छ। त्यही त हो सामान्य जनताले गर्ने। सबैले टाउको फुटाएर हिँड्न सक्दैन। हामीले गर्न नसक्ने अवस्थामा अनि गरौँ भनेर त हामीले सरकारी कर्मचारीलाई ट्याक्स तिरेर पालेर राखेको हुन्छ होइन, सुरक्षाकर्मीहरूलाई पालेर राखेको हुन्छ। अब नेता, अब नेताका सल्लाहकारदेखि लिएर अनेक कुराहरूलाई हामीले पालेर राखेको के को लागि त? त्यही काम गरिदिउन्, हाम्रो काम उनीहरूले गरिदिउन्, हामीले हाम्रो काम गर्न पाइयोस् भनेर उनीहरूलाई राखेको त नि हामीले पैसा दिएर होइन, सबैले मिलेर पैसा दिएर होइन भने त उनीहरूको के काम त? कामै नगर्ने हो भने, हामीले सबै कुरा गर्ने हो भने त उनीहरूलाई कर किन तिर्नु, त्यत्रा चाहिँ कर्मचारीहरू किन राख्नु? हामी आफै गर्छौँ, हामी आफै बनाउँछौँ हाम्रो देश, हामीलाई छोडिदियो होइन।
अब हामी सबैजनाले सक्दैनौँ, मतभेद हुनसक्छ, के के लफडा होला, के होला, मान्छेको माइन्ड कहिले के होला। उनीहरू भनेको तटस्थ रहेर काम गर्छन्, कसैले नहेरे पनि उनीहरूले आफ्नो काम चाहिँ फत्ते गर्छन् भनेर त हामीले चाहिँ उनीहरूलाई चुनेर विभिन्न सरकारी कोटा, सरकारी निकायहरू बनाएर काम गर्नलाई राखेको। हरेक सरकारी कर्मचारी जनताको नोकर हो, हरेक नेता जनताको नोकर हो, न कि मालिक। यहाँ त जनताको नोकर पनि मालिक बनेर हिँड्छ। जस्तो सुकै गरिब होस् या धनी होस्, त्यो जनताको नोकरको लागि त्यो मालिक बराबर हो। हरेक जनता, सरकारी कर्मचारी र नेताहरूको लागि जनता गरिब होस् या धनी, ऊ मालिक हो। मालिक सरह व्यवहार गर्नुपर्छ, हरेकलाई एक समान व्यवहार गर्नुपर्छ र उसको के हो मर्म त्यो बुझेर त्यही मर्म अनुसारको कुनै समस्या छ भने त्यसको हल निकाल्ने कोसिस गर्नुपर्छ। सरकारी कर्मचारी होस् या नेता होस्, फरक पर्दैन, सबै समान हो। सरकारी कर्मचारी सानो पिउनदेखि लिएर हाकिमसम्म, प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर एउटा पिउनसम्म भनौँ न, यिनीहरू सबैको एउटै हो, यी सबै नोकरहरू हुन्। र धनीभन्दा धनीदेखि लिएर गरिबभन्दा गरिबसम्म पनि मालिक हुन्, होइन? अब यहाँ त उल्टो छ, जनता सब गरिब होइन, दास, र यी सरकारी कर्मचारी, नेता, कार्यकर्ता यिनीहरू चाहिँ भगवान सरह होइन, मालिक। यस्तो तालले हुँदैन। सरकारीको जागिर अथवा नेता कार्यकर्ता हुनु भनेको जनताको सेवाको लागि, सेवा नै धर्म हो भनेर भन्छौँ हामी, होइन? एउटा धर्म कमाउने एउटा बाटो हो त्यो, त्यहाँ चाहिँ पैसा कमाउने बाटो होइन क्या। शिक्षा, स्वास्थ्य र राजनीति भनेको पैसा कमाउने ठाउँ होइन, यो सेवा गर्ने ठाउँ हो। हो, अलिअलि तलब पाइन्छ, आफू बाँच्नको लागि मान्छेलाई तलब दिन्छन्, तलब दिएर राखेका हुन्छ जनताले, किनभने उसले नि त बाँच्नु पऱ्यो नि। त्यही दिएको तलबमा बरु अलिकति तलब बढाउने, अब मान्नु 50,000ले एउटा परिवारले पाल्दैन भने 60-70 हजार बनाउने बरु, होइन? ट्याक्समा अलिकति केही पर्सेन्ट बढी चाहिँ दिने, नेता सरकारी कर्मचारीलाई बरु अलि राम्रो स्यालेरी दिएर राख्ने, उनीहरूले पनि राम्रो काम गर्ने, घुस खानेतिर ध्यान हुनु भएन क्या। धेरै कमाउने, ठुला ठुला बिल्डिङ बनाउने, गाडी चढ्ने, यो त्यो, त्यस्तो धेरै ठुलो सोख राख्नु हुँदैन मान्छेहरूले। सेवा गर्ने ठाउँ, केही समय सेवा गरेपछि निक्लिने ठाउँ। सरकारी कर्मचारीहरू त धेरै समय सेवा गर्छन्, तर नेताहरू भनेको धेरै समय बस्ने ठाउँ होइन। 8 वर्ष, 10 वर्ष, म्याक्सिमम् 10 वर्ष सेवा गर्ने, त्यस पछाडि मजाले रिटायर हुने। सरकारले चाहिँ अब मन्त्री, प्रधानमन्त्री अथवा कुनै भइसकेको व्यक्तिहरूलाई भत्ता दिन्छ, होइन, बाँचुन्जेल त्यो भत्ता लिने, आफूले व्यवसाय के गर्न सकिन्छ, सानोतिनो सल्लाहकार के गर्न सकिन्छ त्यो गर्ने बस्ने। सबैजना सक्षम हुनु पऱ्यो। सक्षम मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनु पऱ्यो कि। औँठा छापहरूलाई प्रधानमन्त्री बनाएपछि के भन्छ भने जिन्दगीभर त्यहीँ झुन्डेर बस्न खोज्छ, त्यहीँ कमाउने भाँडो नै यही हो भन्ठान्छ, गर्ने केही छैन। सक्षम मान्छेलाई भयो भने त 10 वर्ष चलाएपछि त पढालेखेको मान्छे 10 वर्ष पछाडि आफू बाँच्नको लागि केही न केही त गर्छ नि त, उसले केही व्यवसाय गर्न थाल्छ, होइन, केही गर्ला। जस्तो युकेमा, अरू अरू देशमा, जर्मनमा, यताउता अन्त देशका नेताहरू हुन्छ नि, युएसमा, क्यानाडामा, होइन, उनीहरूको नेताहरूले के गर्छन् भने 10 वर्ष चल्छन्, त्यसबाट आफ्नो व्यवसाय गर्छन्, यताउता गर्छन्, होइन, के गर्छन्, बाँच्छन्, मजाले पैसा कमाउँछन्, होइन, त्यस्तो हुनु पऱ्यो। अब औँठा छापहरूलाई लगेर चाहिँ नेता बनाएको छ, औँठा छापहरूलाई लगेर मन्त्री प्रधानमन्त्री बनाएको छ, लेठान दिएर मेरो जागिरै यो भन्ठानेर, होइन, त्यहीँ झुन्डेको छ, झुन्डेको छ। हातमा गरौँ केही सिप छैन, कहीँ गएर के गर्नु, सिप बेचौँ भने सिप रुपियाँ आउने सिप छैन केही पनि, त्यही गफ दिन जाने छ, त्यति हो। गफ दिएर पैसा आउँदैन, दिमाग आउनु पऱ्यो, सिप आउनु पऱ्यो, सिप आउनु, सिप केही पनि छैन, गर्ने के त। यस्ता मान्छेलाई चाहिँ बनाएर हुँदैन। हेर गाइज है, कुरा भने गर्दै गरौँला, भिडियो धेरै लामो भयो। सो त्यही हिसाबले चाहिँ यो भिडियोलाई चाहिँ सम्पूर्णसँग सेयर गरिदिनु होला, कस्तो किसिमको हुनुपर्छ हाम्रो नेतृत्व भन्ने मान्छेहरूले बुझुन् राम्रोसँग, होइन। अरू भनेको त्यस्तै हो, अर्को भिडियोमा।